तपाईँले केही समय पहिलाको वचन सम्झिनुभयो भने मैले तपाईँलाई भनेको थिएँ कि कसरी धेरै बेर प्रार्थना गर्ने, एक दिनमा कसरी धेरै बेर प्रार्थना गर्ने, एक घन्टाभन्दा बढी कसरी प्रार्थना गर्ने एक दिनमा, ठिक छ। आज यो परमेश्वरको इच्छा हो कि म तपाईँलाई वचनको बारेमा सिकाउँ र तपाईँले कसरी धेरै वचन पढ्नुहुन्छ। सुन्नुभयो? धेरै प्रार्थना गर्ने व्यक्ति र धेरै वचन पढ्ने व्यक्ति स्थिर रहन्छ। हरेक स्थिर व्यक्ति नै सफल व्यक्ति हो। लास्टमा गएर हेर्नुभयो भने वचन अनुसार बाइबलमा के लेखेको छ, आफ्नो दौड दौडेर सिद्धाउ। दौडेर सिद्ध्याउ भनेको हाम्रो दौड को छिटो दौडेछ भन्ने होइन। दौड यहाँदेखि फर्सटीगढ चोकसम्मको दौड हो भने फर्सटीगढ पुगेपछि बल्ल दौड सिद्धिन्छ तपाईँको, चाहे जुडियासम्म सबैलाई जित्नु। तपाईँ फास्ट दौडेर केही पनि भएन, यदि पुग्ने ठाउँमा पुगेन भने। बाइबल अनुसार हाम्रो दौड फास्ट दौडिने दौड होइन, चाहे तपाईँ सुस्त दौडिन सक्नुहुन्छ, तर जहाँसम्म परमेश्वरले लिएर जान चाहनुहुन्छ त्यहाँसम्म पुग्ने बल्ल जितेको मान्छेले। तपाईँ सुरु कसरी गर्नुभयो, एकदम फास्ट दौडेर सुरु गर्नुभयो, फरक पर्दैन। यहाँदेखि फर्सटीगढको यात्रा हो, तपाईँ फर्सटीगढ दौडिँदै हुनुहुन्छ आफ्नो दौड, तपाईँ जुडियासम्म सबैलाई जित्नुभयो, तर फर्सटीगढ पुग्न सक्नुहुन्न, फ्याँका हुनुभयो। जुडियासम्म फर्स्ट भएर केही पनि हुन्न तपाईँलाई। बुझ्दै हुनुहुन्छ मेरो कुरा? क्रिस्चियन जीवन अन्त्य भएपछि त्यही भएर कोही पनि व्यक्तिलाई छिटै आशिषित हो यो व्यक्ति भन्न सक्दैन, यो व्यक्ति बहुत शक्ति पाएको व्यक्ति हो भन्न सक्दैन, यो व्यक्तिको चर्च बहुत राम्रो छ भन्न सक्दैन छिटै, यो बहुत आशिष पाएको व्यक्ति हो, यो बहुत राम्रो व्यक्ति हो, कोही पनि व्यक्तिलाई छिटै भन्न सक्दै सक्दैन वचन अनुसार। किनकि जुडियासम्म फास्ट दौडिन सक्ला मान्छे, तर फर्सटीगढ जाँदासम्म छाती दुखेर पल्ट्यो त्यहीँ। तर कोही मान्छे छ बिस्तारै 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 दौडेछ, तर त्यो फर्सटीगढसम्म पुग्यो, चाहे त्यो अरूभन्दा अबेला पुग्यो त्यहाँ, तर पुग्यो, जहाँ पुग्नु पर्ने हो त्यहाँ पुग्ने हो, ढिलो पुगे पनि छिटो पुगे पनि यो परमेश्वरको इच्छा हो। अब सुन्नु ध्यान दिएर, मैले तपाईँलाई यो किन भनेको, हरेक व्यक्ति जसले बाइबल पढ्छ र प्रार्थना गर्छ र गर्दा गर्दा धेरै पनि बाइबल पढ्न थाल्यो, धेरै पनि प्रार्थना गर्न थाल्यो, त्यसको जीवन स्थिर हुन्छ। स्थिर व्यक्तिले लगातार काम गरिरहन सक्छ। तपाईँ स्थिर हुनुहुन्छ, तपाईँलाई फर्सटीगढसम्म जान परमेश्वरको योजना हो, तपाईँ फर्सटीगढसम्म जानुहुन्छ, तपाईँ स्थिरवाला व्यक्ति हो भने। तर तपाईँ स्थिरवाला व्यक्ति होइन, बहुत फास्ट दौडिनुहुन्छ, केही पनि फरक पर्दैन, कति फास्ट दौडिनुभयो केही पनि होइन। स्थिर व्यक्ति यो वचन अनुसार हो सुरुमा, त्यसपछि संसारले लागू गर्न थाल्यो। सबै ठुल्ठुलो व्यक्ति, महान महान व्यक्तिहरूलाई सोध्नु, तपाईँ कसरी सफल हुनुभयो, 10वटा कुरा भन्नु सफल हुनमा। त्यसले 10वटा कुरामा एउटा भन्छ, मैले लगातार गरिराखेँ। यो स्थिर भएर लगातार गरिराखेँ, घाटा हुँदा पनि गरिराखेँ, फाइदा हुँदा पनि गरिराखेँ, नबुझ्दा पनि गरिराखेँ, अहिले बुझ्छु त्यो पनि गर्दैछु र मैले फाइदा पाएको। सफल व्यक्तिले लगातार गरिराखेको छ स्थिर भएर, त्यही भएर त्यो सफल हो। सुन्दै हुनुहुन्छ मेरो कुरा? हामीले पनि सेयर हाल्छौँ कम्युनिटी मार्केटमा। कोही कोही व्यक्ति आउँछ, एक दिनमा आउँछ, एक दिनमा 20-50 हजार कमाउँछ, एक दिनमा 50,000 कमाउँछ, खुसी हुन्छ, अर्को दिन 20-30 हजार हाल्छ, जान्दैन त सेयर हाल्नै जान्दैन। एक हप्तामा त्यसले छोडिदिन्छ कि भयो म सक्दैन। तर जसले पढ्छ ध्यान दिएर, मार्केटको बारेमा पढ्छ, बुझ्छ अनि लगातार काम गर्छ त्यसमा, त्यो धनी हुन्छ, करोडौँ कमाउन सक्छ घर बसी बसी। लगातार गरेको भएर एक हप्तामा एक हप्ता गर्छन्, दुई हप्ता गर्छन्, उनीहरूलाई रातोरात धनी हुन छ, रातोरात उफ्रिन्छन्। एक हप्तामा सकिन्छ, एक महिनासम्म गर्छ अनि भाग्छ त्यो। हरेक स्थिर व्यक्तिको चिन्ह के हो? कन्टिन्यू दिन्छ त्यसले काम। तपाईँलाई स्थिर रहन परमेश्वरको वचनमा, बाइबलमा, परमेश्वरको इच्छा अनुसार हिँड्ने त्यो बाटोमा स्थिर रहन मद्दत गर्छ धेरै बाइबल पढेर र धेरै प्रार्थना गरेर। मैले तपाईँलाई गएको समयमा भनेको छु कसरी धेरै प्रार्थना गर्ने, आज मैले भन्दैछु कसरी धेरै बाइबल पढ्ने। एकदम सिम्पल छ यो। कसरी धेरै बाइबल पढ्नुहुन्छ तपाईँले? तपाईँले एक दिनमा, सुन्नु ध्यान दिएर, एक दिनमा 10वटा च्याप्टर पढ्नुभयो यो बाइबलको, जम्मा 10वटा च्याप्टर एक दिनमा पढ्नुभयो भने 120 दिनमा यो बाइबल सकिन्छ। 120 दिनमा। 20 वर्षदेखिको विश्वासी होला नि यहाँ, उनीहरूमध्ये कतिले बाइबल पुरा पढेर भ्याएको छैनन्? 20 वर्षदेखि मात्रै देखाउनुहुन्छ उनीहरूलाई भन्न कि म 20 वर्षदेखि यो 120 दिनमा भ्याइन्छ यो बाइबल। जम्मा 10वटा च्याप्टर, एक दिनमा 10वटा च्याप्टर पढ्नुभयो, 120 दिनमा यो बाइबल भ्याइन्छ। 10वटा होइन, म 5वटा मात्रै पढ्छु भन्नुभयो भने 5वटा मात्रै च्याप्टर, 5वटा अध्याय पढ्नुभयो जम्मा भने 240 दिनमा भ्याइन्छ। एक वर्षमा हुन्छ 365 दिन। एक वर्ष पनि लाग्दैन तपाईँलाई बाइबल हेर्न। 5 च्याप्टर पनि पढ्दैन, सक्दैन मान्छेहरूले 5 च्याप्टर यसरी यस्तो गरेर पढ्छ। प्रभु आज मलाई मिठो वचन दिनु, मिठो तल कि माथि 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 के भयो? दाउदलाई राजाले लखट्यो, दाउद गुफामा लुक्दैछ। के हो प्रभु आज म घरमै लुकाउँ क्या, काममा नजाऊँ? तपाईँले बाइबल पढ्ने हो एटलिस्ट कम्तीमा पनि 5वटा च्याप्टर एक दिनमा, 10वटा पढ्न सक्नु पनि झन् राम्रो। बिहान 5वटा च्याप्टर पढ्नु, राति सुत्ने बेलामा यसरी ढल्की ढल्की सुत्ने पनि हुन्छ। यसरी ढल्केर बिस्तारामा सिरानी लाएर पढे पनि हुन्छ। परमेश्वरले भन्नुहुन्न घुँडा टेकेर पढ। तपाईँको इच्छा हो घुँडा टेकेर पढ्न चाहनुहुन्छ, बसेर पढ्न चाहनुहुन्छ। मैले प्रार्थना गर्दाखेरि हिँडेर प्रार्थना गर्छु, घुँडा टेकेर प्रार्थना गर्छु। बाइबल पढ्दाखेरि म सधैँ पल्टेर प्रार्थना गर्छु, यसरी पल्टेर पढेपछि पढ। मैले कहिले कहिले एउटा पुस्तक एक दिनमै भ्याइदिन्छु लगातार, एक दिनमा भनेर एक सर्टमा म बसेँ पढ्न, मैले उत्पत्ति पढ्दैछु भने म उत्पत्तिको पुस्तकको जति अध्याय छ पुरै अध्याय भ्याएर बल्ल बन्द गर्छु कि भाइ आज उत्पत्ति भ्याइयो एक सर्टमा, अनि निस्किन्छु बल्ल घरबाट बाहिर। मान्छेले मलाई भन्छन्, म बहुत धेरै पास्टरकोहरू आउनुहुन्छ, प्रार्थना गराउनुहुन्छ, भेट्नुहुन्छ, भन्नुहुन्छ यति रहस्यको गुप्त कुरा, यस्तो अचम्मको रहस्यको कुरा कसरी पनि भन्छन्, तपाईँ बाइबल ट्रेनिङ जानुभएको हो? होइन, बाइबल ट्रेनिङ गएको होइन, तर तपाईँ बाइबल ट्रेनिङ गए पनि यो सुन्न पाउनुहुन्न जुन मैले सुनाउँदैछु। म धेरै बाइबल पढ्छु, धेरै प्रार्थना गर्छु, अनि त्यही भएर मलाई वचनको ज्ञान छ। एक ठाउँमा लेखेको छ येशू मरेकाहरूबाट जीवित हुनुभयो। मरेकाहरूबाट जीवित भएपछि येशूले रूप बदलेर अर्को रूपमा आउनुहुन्छ र चेलाहरूमध्ये दुईजना कुरा गर्दै हिँड्छन्, ओहो हाम्रो प्रभु येशूलाई त क्रुसमा झुन्ड्याइदिए, यस्तो पवित्र येशूलाई किन क्रुसमा झुन्डाएको होला भन्दै दुःख मान्दै कुरा गर्दै हिँड्दैछन्। येशू त्यहाँ प्रकट हुनुभयो अर्को रूपमा, नचिनिने तरिकाले। तिनीहरूको आँखा टालिदिनु भयो र तिनीहरूको मन बोधो गरिदिनु भयो। तिनीहरूको मनले छुट्याउनै सकेन कि उहाँ स्वामी हो, हाम्रो आँखाले छुट्याउनै सकेन उहाँ प्रभु। तर तिनीहरूलाई थाहा भयो कि व्यक्ति आयो, त्यो व्यक्ति आउनुभयो। येशू आएर भन्नुहुन्छ, तिमीहरू के कुरा गर्दैछौ, किन निराश देखिन्छौ? तिनीहरूले भन्छन्, के तपाईँ नयाँ हो यो सहरमा? के तपाईँलाई थाहा छैन यहुदीहरूले नासरतको येशू पवित्र धर्मीजनलाई के गरे, क्रुसमा झुन्डाएर कसरी मारे भनेर जब तिनीहरूले भन्दै थिए, येशू चुप्प लाएर हिँड्दै जानुहुन्छ तिनीहरूसँग कुरा सुन्दै। वचन लेखेको छ तिनीहरूले कुरा बोलेर सिद्धाउने बित्तिकै येशूले तिनीहरूको आँखा खोलिदिनुहुन्छ र राम्रोसँग पढ्नु हो भने त्यसपछि लेखेको छ तिनीहरूको आँखा खोल्छ र वचनको ज्ञान बुझ्ने हृदय दिनुहुन्छ र त्यहाँ आँखा खुल्ने बित्तिकै प्रभुलाई देख्छन् र ज्ञान बुझ्न थाल्छन् कि हो प्रभु त जीवित हुन्छु भन्नुभएको थियो नि त। प्रभुसँग हिँडे, सँगैसँगै हिँडे, सँगैसँगै बसे र प्रभुले भन्नुभयो, भाइ त मसँग हिँडिस्, म तँलाई के दिन्छु? ज्ञान दिन्छु। अब वचन बुझ्ने ज्ञान। तल कि माथि माथि भनेर आएको होइन, मसँग जे छ बाइबलको वचन। जोसँग बाइबलको वचन छ त्यो सोलिड हो। सोलिड भनेको संसार टलेर जान्छ तर मेरो वचन टल्दैन भनेको। अब जुन वचन म भित्र छ, यहाँ कोरोना होस् कि के होस्, संसार उथलपुथल भए पनि म सोलिड छु, म उथलपुथल हुन्न, किनकि म भित्र वचन छ परमेश्वरको। बिमारी, दुष्ट आत्मा, श्राप, अनिकाल, संसार उथलपुथल हुँदा पनि तपाईँलाई स्थिर राख्नुहुन्छ, सोलिड हुनुहुन्छ तपाईँ, एकदम बलियो। तपाईँ यो जोसँग वचनको ज्ञान छ र एकदम धेरै वचनले भरिएको छ, त्यो पृथ्वी, स्वर्ग, चन्द्रमा, सूर्य भन्दा पनि सोलिड हो, स्थिर हो। स्वर्ग र पृथ्वी टल्छ, यो पृथ्वी जहाँ तपाईँ हुनुहुन्छ यो टल्छ एक दिन। तर आज जुन तपाईँले बाइबल पढ्दै हुनुहुन्छ नि मान्छे भएर, संसार टलेर गयो, परमेश्वरले नयाँ संसार बदल्नुभयो, तर पनि तपाईँभित्र आज जुन वचनको ज्ञान छ त्यतिसम्म हुन्छ त्यहाँ। अर्को युगमा पनि परमेश्वरको वचनको ज्ञान त्यहाँ हुन्छ स्थिर रहेर। यो यति अनुग्रहको समय हो कि तपाईँ पढ्नुहुन्छ यो र पढेर आशिष पाउनुहुन्छ। तर यसलाई कसरी पढ्ने हो, ध्यान दिएर सुन्नु होला, एकदम ध्यान दिएर। बाइबलमा लेखिएको छ संसारमा बाइबलले लेखेको छ, संसारमा हुन आउने कुराहरू म तिमीलाई बताउने छु। र प्रभुले आफ्नो अगमवक्ताहरूलाई यहाँ कति कुराहरू बताउनु पर्छ जो हुन आउनेवाला छ, अझै भएको छैन, जो यहाँ अलरेडी छ। र तीमध्ये कति कुराहरू मैले तपाईँलाई भनिदिइसकेको छु कि के हुन्छ र मान्छेहरूलाई कसरी रोबोट बनाइन्छ। यो अन्त्यको दिनहरूको हाइलाइट हो। मान्छेहरू रोबोट हुन्छन्, तिनीहरू मेसिनले परेको हुन्छ। बाइबल यो पृथ्वीमा सबभन्दा बढी पढिने किताब कुन हो? बाइबल हो। सबभन्दा बढी पढिने किताब बाइबल हो। यदि बाइबल पढेर आशिष पाउने भए संसार आशिषले भरिन्थ्यो। ध्यान दिनु मेरो कुरा। बाइबल पढेर मात्रै आशिष पाउनुहुन्न यदि तरिका थाहा छैन तपाईँलाई, यदि हृदय तपाईँको कन्डिसन ठिक छैन, कुन हृदयले पढ्ने हो, कुन तरिकाले पढ्ने हो तपाईँलाई थाहा छैन भने तपाईँले आशिष पाउनुहुन्न बाइबल पढेर। चाहे मैले भने कि एक दिनमा 10वटा च्याप्टर पढ्नु, 120 दिनमा सकिन्छ सबै बाइबल, चाहे त्यो होस्, तर 10वटा 20वटा च्याप्टर पढे पनि तरिका थाहा छैन तपाईँले आशिष पाउनुहुन्न। किनकि संसारमा सबभन्दा धेरै किताब जुन पढिँदैछ अहिले त्यो बाइबल हो। सबभन्दा धेरै पढिने किताब बाइबल हो भनेपछि त संसारमा सबभन्दा धेरै आशिष हुनुपर्ने। अहिलेको समयमा कति श्राप छ, कति पाप छ, कति दुष्टता छ। संसारमा सबभन्दा बढी बाइबल पढिँदैछ आज, तर पनि संसारमा आशिष छैन, दुष्टताले भरिँदैछ। किन? बाइबल पढेर मात्रै हुन्न, तपाईँलाई तरिका थाहा हुन्छ, थाहा हुनुपर्छ, कन्डिसन थाहा हुनुपर्छ, तपाईँको हृदयको कन्डिसन मेन वास्तविक कुरा तपाईँको हृदय। आँखा बन्द गर्नु भन्नु, परमेश्वर मलाई अनुग्रह दिनुहोस्, म तपाईँको वचन बुझौँ र तपाईँको बाइबलका सबै कुराहरू मेरो जीवनमा पुरा होस्, येशूको नाउँमा। सबैले भन्नेछ आमेन। अब ध्यान दिनु, दाउदले भन्छन् मानिसको जीवन, भजन सङ्ग्रह, मानिसको जीवन घाँस जस्तो हो र फुल जस्तो। घाँस आज उम्रिन्छ, फुल आज उम्रिन्छ, भोलि राम्रो फुल्छ, देख्नमा सुन्दर हुन्छ, अर्को दिन घुम्न आउँदाखेरि घाँस पनि सुक्न सक्छ, फुल पनि झर्न सक्छ, ओइलाउँछ, त्यसको सुन्दरता, त्यसको हरियाली एकछिनमा नाश हुन्छ। त्यसपछि दाउदले पछि जोड्छन्, भन्छन् तर तपाईँको वचन सधैँभरि स्थिर रहन्छ। अनि फेरि तिनले भन्छन् हामी मानिसहरू को हौँ र? हामी घाँस र बगैँचामा मैदानमा फुल्ने फुल जस्तै हो। जब तपाईँलाई थाहा छ तपाईँ सुरक्षित हुनुहुन्न, तपाईँ घाँस र तपाईँ फुल हो, तपाईँले यस्तो कुराहरू अपनाउनु पर्छ जसले तपाईँलाई सुरक्षित राखोस्। सुन्दै हुनुहुन्छ कि नै मेरो कुरा? तपाईँलाई म सुरक्षाको बारेमा भनिदिन्छु। बाइबलमा 5वटा र अझै गहिरो तरिकाले बुझ्नु भने 6वटा मात्रै सुरक्षा छ। पहिलो सुरक्षा परमेश्वर हो, दोस्रो सुरक्षा साथीहरू हो, म पद सुनाउन। तेस्रो सुरक्षा सम्पत्ति हो। बाइबलले लेखेको छ धन सम्पत्ति तपाईँको सुरक्षा हो, धन सम्पत्ति। परमेश्वर, साथीहरू, धन सम्पत्ति, अरू कुरा हामी पछि सुनाउँला। तर मैले भन्नु चाहिँ के हो, सुरक्षा भनेको यो परमेश्वरको इच्छा हो, हामीले सुरक्षा अपनाउँ, समय छँदै। सुन्दै हुनुहुन्छ मेरो कुरा? म तपाईँलाई गहिरो कुराहरू भन्छु, पहिला म अलिअलि बेसिक कुराहरू सुनाउँ तपाईँहरूलाई। यदि संसारमा सबभन्दा धेरै बाइबल पढिन्छ भने पनि संसारमा धेरै आशिष छैन, मतलब कहीँ न कहीँ केही न केही गल्ती हुँदैछ। तपाईँले बाइबल पढ्दाखेरि के गर्ने हो? तपाईँको हृदयमा तपाईँले प्रार्थना गर्ने हो, भन्ने हो, पवित्र आत्मा यो वचन मेरो जीवनमा सत्य बनाउनुहोस्, साँचो बनाउनुहोस्। बाइबलले जब बाइबल लेख्नको लागि, धर्मशास्त्र लेख्नको लागि पवित्र आत्माको प्रेरणा चाहियो भने यो पढ्नको लागि पनि प्रेरणा चाहिन्छ। पवित्र आत्माको अनुग्रह र शक्ति बिना तपाईँले यो पढ्न सक्नुहुन्न, पढे पनि बुझ्नुहुन्न, बुझे पनि आशिष पाउनुहुन्न। आज बाइबल बुझेको जस्तो गर्छन् कतिले, जो मान्छे क्रिस्चियन पनि होइन, अहिले चर्च र कोही चर्चबाट बाहिरको मान्छेसँग झगडा भयो भने मलाई बाइबल थाहा छ, यतिको यतिमा यो लेखेको छ, यतिको यतिमा यो लेखेको छ, सुन्नु छ। धेरै मान्छेहरू छन् जसले बाइबल पढ्छन् र पद पनि भन्छन्, तपाईँभन्दा धेरै पदहरू तिनीहरूलाई थाहा हुन्छ, तर जीवन बर्बाद छ। जति बाइबल थाहा पाए पनि येशूलाई विश्वास गर्न सकेको छैनन्, नर्कतिर तिनीहरूको जीवन अगाडि बढ्दैछ। बाइबल पढ्ने बित्तिकै तपाईँले आशिष पाउनुहुन्न। तपाईँले पवित्र आत्मालाई स्वागत गर्ने हो, पवित्र आत्मालाई बोलाउने हो, भन्ने हो, पवित्र आत्मा म यो पढ्दैछु, म यो बुझ्न सक्दैन, तर यो म पढ्दैछु तपाईँसँग सङ्गति गर्नको लागि। मैले बुझे पनि नबुझे पनि मलाई थाहा छ, तपाईँले बुझ्नुपर्ने कुरा के हो, सुरुमा स्वीकार्नुपर्ने कुरा कि मेरो दिमाग सीमित छ, लिमिटेड। तर जसले यो बाइबल लेख्यो, परमेश्वर पवित्र आत्मा जसले यो बाइबल लेख्नुभयो, उहाँ असीमित हुनुहुन्छ। म सीमित मान्छेले असीमित परमेश्वरको ज्ञान बुझ्न सक्दैन, उहाँले प्रेरणा दिनुभएन भने। त्यही भएर म बाइबल पढ्दाखेरि के गर्छु, मैले भन्छु परमेश्वर मलाई बुझ्न मद्दत गर्नु, मलाई थाहा छ म सबै कुरा बुझ्न सक्दैन, तर यो पढ्दै गर्दाखेरि म तपाईँसँग सङ्गति गर्दैछु, त्यसको लागि धन्यवाद। त्यसपछि म पढ्छु र मेरो इन्टेन्सन के हुन्छ, म परमेश्वरसँग सङ्गति गर्दैछु। उहाँले धेरै कुराहरू बुझाउनुहुन्छ। कति व्यक्तिहरू होला जसले मभन्दा धेरै बुझ्नुहुन्छ बाइबल पढ्दै गर्दा, कति व्यक्तिहरू हुनुहोला जसले मैले भन्दा कम बुझ्नुहुन्छ बाइबल पढ्दै गर्दा, तर कति व्यक्तिहरू यस्तो छन् जसले बाइबल बुझ्नलाई मात्रै पढ्दैनन्, सङ्गति गर्नको लागि पढ्दैछन्। यो बाइबल ज्ञानको कस्तो दिमागमा देख्नु त, टाउको यत्रो यत्रो बनाइसकेका छन् क्रिस्चियनहरूले। एउटा भूत निस्किन्न तिनीहरूबाट, सानो साधारण भूत निकाल्न सक्दैनन्, टाउको यत्रो बनाइसकेका छन्, दिमागमा वचन यतिको यतिमा यो लेखेछ, यतिको यतिमा त यो लेखेछ, ए भाइ बिहा नगरिकन त प्रभोज दिन पाउँदैन नि ओ भाइ, यत्रो बनाउँछन् टाउको यत्रो ठुलो, टाउको मात्रै वचनले भरे, सामर्थ्य केही छैन, केही पनि फाइदा छैन त्यो वचन बुझेर। तपाईँले वचन तपाईँको टाउको ठुलो गर्नलाई, दिमाग ठुलो गर्नलाई, ज्ञानले भरिनको लागि वचन दिएको होइन, परमेश्वरसँग सङ्गति गर्नलाई दिएको। फर्स्ट इन्टेन्सन, पहिलो उद्देश्य बाइबलको परमेश्वर र तपाईँ बिचको सङ्गतिको लागि हो। म कहिले पनि बाइबल बुझ्न चाहन्छु, आज मैले पढेको सबै कुरा बुझ्न चाहन्छु भनेर कहिले पनि म त्यसरी बस्दैन बाइबल पढ्न। म बस पढ्छु, मैले भन्छु परमेश्वर तपाईँ र म बिचको सङ्गति बढाउनमा आएँ, म यो पढ्दैछु, मलाई थाहा छ म सबै बुझ्न सक्दैन, किनकि तपाईँ असीमित हुनुहुन्छ, म सीमित छु, सीमित दिमागले असीमित कुरा बुझ्नै सक्दैन, तर तपाईँको अनुग्रह अनुसार तपाईँले जति बुझाउनुहुन्छ त्यसको लागि धन्यवाद। तर यो बुझ्नभन्दा बढी म यो पढ्दैछु तपाईँसँग सङ्गति गर्नलाई। मैले यो पढ्दा पढ्दै मैले तपाईँलाई कतिचोटि भनेको छु पनि होला, मैले यो बाइबल हेर्दाखेरि यो अक्षर बिलाउँछ, पढ्दै गर्दाखेरि यो लेटरहरू बिलाउँछ, यो लेटर बिलायो, मैले बाइबल हेर्दैछु, यहाँ बाइबलमा मैले दर्शन देख्छु, यसमा मानव ट्याब हेर्छन् नि, ट्याबहरू हेर्छन्, ल्यापटप हेर्छन्, त्यसरी यसमा मैले दर्शन देख्छु। बाइबल पढ्दैछु, बाइबल पढ्दा पढ्दा स्टप भयो बाइबल पढ्न, यसमा यसरी हेर्दाखेरि दर्शन देख्छु मैले, र दर्शनबाट बाहिर आउँछु, फेरि बाइबल देख्छु अनि पढ्न थाल्छु फेरि सरासर। पढ्दा पढ्दै परमेश्वर मसँग बाइबल पढ्दा पढ्दै धेरै कुराहरू बोल्नुभएको छ, धेरै कुराहरू देखाउनु भएको छ। तर म यो बुझ्न आएँ, म दिमाग ठुलो गर्न आएँ, टाउको ठुलो गर्न आएँ, अब डिबेट गर्छु म, त्यो पास्टरसँग बोल्छु कि तिमीले गरेको प्रचार गलत भयो, त्यो पास्टरसँग यो गर्छु, अब जान्छु यो दिन यो गर्न, डिबेट गर्न जान्छु, टक सो गर्न जान्छु, कुराकानी गर्न जान्छु, त्यसभन्दा मेरो दिमाग खतरा छ भन्न जान्छु, त्यो भनेर म पढ्न आउन बाइबल। यद्यपि परमेश्वरको अनुग्रहद्वारा मलाई यति धेरै वचनको ज्ञान छ जुन अरू कम व्यक्तिहरूलाई थाहा छ। जुन टिचिङको सेवकाई मलाई दिनुहुन्छ परमेश्वरले, वचन सुनाउने सेवकाई, मान्छेलाई प्रचार गर्ने सेवकाई लाखौँ करोडौँमा एकले पाउँछ यस्तो सेवकाई। घमण्डले भनेको होइन मैले, यो हो सत्य। जति वचनको ज्ञान परमेश्वरले मलाई सिकाउनुहुन्छ आफ्नो अनुग्रहद्वारा, र यो वचनको सेवकाई करोडौँमा लाखौँमा कोही कोहीले मात्रै पाउँछ यस्तो सेवकाई। जुन वचनको सेवकाई, चङ्गाईको छुटकारा भनेको छैन, वचन सिकाउने सेवकाई लाखौँ करोडौँमा कोही कोहीले मात्रै पाउँछ यस्तो सेवकाई जुन मसँग छ। तर म वचन बुझ्न र मान्छेलाई अब मैले वचन बुझेँ, अब म यो गरेर मान्छेलाई अचम्म पारिदिन्छु वचन प्रचार गरेर भनेर म कहिले वचन प्रचार गर्न पनि आउन्न, त्यसरी गरेर वचन पनि पढ्दैन म। मेरो एउटै इन्टेन्सन हुन्छ, म आएँ सङ्गति गर्न तपाईँले। यदि तपाईँको यो विचारधारा हो कि म आएँ सङ्गति गर्नलाई, बाइबल पढ्दै गर्दा सङ्गति गर्नलाई आएँ, भजन गाउँदै गर्दा सङ्गति गर्नलाई आएँ, प्रार्थना गर्दै गर्दा म सङ्गति गर्न आएँ, तपाईँ थिम जसले यो हृदय राखेर गर्छ त्यसको जीवन आशिषको मूल हुन्छ। मूल भनेको त्यसले पनि आशिष पाउँछ, अरूले पनि आशिष पाउँछ त्यसबाट। यो तपाईँको जीवनको उद्देश्य।